शुक्र अस्तको समयमा बेबी प्लानिङ भनेको त्यो आफ्नो सन्तानको विषयमा योजना बनाउने कि नबनाउने भनेर मैले भिडियो बनाएको थिएँ, धेरैले सोध्नु पनि भएको थियो र यो फेरि एउटा हजुरहरूलाई भिडियो छ, एकदमै ध्यान दिनु होला है त। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सँगै कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्न सक्नुभयो। हेरेको आइडीलाई चाहिँ सब्सक्राइब अथवा फलो गर्न पनि नबिर्सनु होला है। हजुरहरूकै लागि बनाएको भिडियो हो, हजुरहरूलाई माया नगरे त के नै हुन सक्ला र। अब शुक्र भनेपछि सन्तान, सम्पत्ति, सुख अनि हाम्रो ऐश्वर्यहरू शुक्र ग्रहबाट हेरिन्छ कि हो। आफ्नो सन्तान राम्रो होस्, सुख दियोस्, सन्तानबाट राम्रो होस्, सन्तानको कुण्डलीमा शुक्र बलियो होस्, यसो चाहनुहुन्छ भने यो बेलामा गर्भधारण गर्दाखेरि अलिकति शुक्र अस्त भएको समयमा गर्भ रहेको कारणले गर्दा भोलिको दिनमा शुक्रले जति दिने प्रभाव त्यति नदिने सक्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दा म चाहिँ सकेसम्म यो आफ्नो बेबी प्लानिङ नगर्न अनुरोध गर्छु। किन नगर्ने भन्ने विषयमा मैले कारण पनि भने। अझै हजुरहरूलाई विशेष बुझ्न मन छ अथवा हजुर कुण्डलीमा के छ, शुक्र कस्तो छ अवस्थामा, किन समस्या भइरहेको छ, किन बनिरहेको छैन कार्यहरू अथवा किन सफल भइरहेको छैन, यस्ता कुराहरू बुझ्न मन छ भने हजुरहरूले यो आइडीमा म्यासेज गर्न सक्नुहुन्छ र हजुरको चिना विश्लेषण अथवा चिना बनाउन पनि सकिनेछ। सँगै अब गर्भधारण सम्बन्धी यो विषय चाहिँ मङ्सिर 27 गतेबाट माघको 15 गतेसम्म यो योजना चाहिँ नबनाउन म सम्पूर्णलाई अनुरोध गर्छु है त। जय श्रीकृष्ण।